अब यो कस्तो रिङ्गटा चलेको। यो चाहिँ खोला के, बागमती खोला। यो चाहिँ ल है त, स्टार्ट। अब हाम्रो कस्तो हुन्छ भन्ने लागिरहेको छ। खोलिँदैन त छ त ओइ। यहाँ छोरीलाई चाहिँ 1 किलो टमाटर बोकाएको, थाकेर हैरान। Everyone, welcome welcome back to my another vlog। अनि आज पनि नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ एकदमै सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्दै होइन, आजको भिडियो चाहिँ म स्टार्ट गर्न गइरहेको छु साथीहरू। के भिडियो भन्दाखेरि चाहिँ मैले चाहिँ एकदमै अहिले चाहिँ ट्रेन्डिङ होइन, भाइरल भइरहेछ। के भन्दाखेरि त्यो यस्तो पानी हुन्छ नि, म देखाउँछु साथीहरू। अहिले एकछिनमा म हजुरहरूलाई देखाउने नै छु के गर्न लागिरहेको छु। तर त्योभन्दा अगाडि चाहिँ मैले त्यो सामान जुटाउनु पर्ने हुन्छ क्या साथीहरू। के सामान भन्नुहुन्छ भने चाहिँ अब म खोज्न निक्लेँ। अनि त्यस पछाडि खोज्दा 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 बल्ल भेटेँ मैले, तर स्टोरबाट होइन। अनि त्यस पछाडि यसको काम छ, आज यसको काम देखाउनेवाला हुन्छु। अनि आजको मेरो पार्टनरहरू चाहिँ भान्टाङ भुन्टुङ छ होइन। यहाँ पनि एउटा छ, यहाँ यो पनि हो, यो पनि हो मेरो पार्टनर। यो रेडी छ। यो चाहिँ के हो भन्ने कुरो पनि देखाउँछु। ल यो ओपन गर्ने, ओपन गर्न कस्तो लोस्याङ रहेछ हौ। यस्तो छ फेरि पानी थाप्ने क्या नर्साङलो। अब यसमा चाहिँ भरि पानी थाप्ने, यसरी भरि बनाउने। अब चाहिँ म यसलाई के गर्न गइरहेको छु त, अहिले एकदमै ट्रेन्डिङ भाइरल चलिरहेको यो यस्तो थिच्दाखेरि चाहिँ यस्तोसँगले सारा हुन्छ, देखेको छ नर्साङले? त्यस्ता देखेछ साङ्गेले?
त्यहाँनिर प्वाल परेर पानी आउँछ।
यहाँ प्वाल पार्ने, तर प्वाल चाहिँ खै कता कता पार्ने, यस्तै यस्तै होला होइन। है निचारिँदैन त नि।
त्यसरी हुँदैन, त्यो त।
ट्राई गरौँ है त साथीहरू।
त्यसो गर्नु पाउँछ कि पाउँदैन?
त्यस पछाडि आज हामी चाहिँ यहाँ त्यस्तो त्यो देखाएको जस्तो मोमो यस्तो मजाले गर्दै घुमेर हुन्छ होइन, कस्तो हुन्छ कि हुँदैन, जस्ट ट्राई गरौँ।
त्यो म गर्छु।
पानी त गयो त। ल है त स्टार्ट। अब हाम्रो कस्तो हुन्छ भन्ने लागिरहेको छ। राम्रो हुन्छ होला हौ, तर अहिले नै पिचकारी मजाले हानिरहेको छ। ल यहाँ भयो, अनि यहाँ होला। ल छिटो छिटो पानी त जाने रहेछ नि त सबै। ल है त, अब हेर्नुपर्छ है त साथीहरू, यो फेक हो कि रियल हो कि, म देखाइहाल्छु होइन। यस्तो मजाले भिडियो बनाएको देख्छु अनि हामीलाई पनि गर्न मन लाग्यो। ल ल ल, अब स्टार्ट गरौँ। मोमो घाम यस्तो लागेको छ कि अनुहार त म केही देख्दिनँ त, देखिन्छ त्यहाँ? ल है त, पानी सकिसक्यो, म फेरि अलिकति फोरेर आउँछु। आइज मसँग है। 1 2 3। अँध्यारो त देखेको छैन नि त्यहाँ। ल 1 2 3, यो फेक हो कि रियल हो हामी देखाउँछ। कस्तो मजाले।
फेरि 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 फेरि।
है ल है, ल है, अलिकति आउनु न, अलिकति। ल है, 1 2 3। काम गर्नु पऱ्यो, अलिक पानी भरौँ न। ल त पानी भर। मोबाइल त पानीले भिजेर काम गर्दो रहेछ त हो। वा, अझ यो हुन्छ नि बेलुकाको चाहिँ त्यो हुन्छ नि लाइट टक्क बालेर होइन, राति चाहिँ यस्तो खतरा हुने रहेछ। ल ल ल ल स्टार्ट। वा, तर यो उज्यालोमा उज्यालै निचार्नै सक्दैन, अनि के गर्नु।
मलाई मात्र च्याप्छ।
ल शीतल भयो, ल काम गर्ने रहेछ है त है।
म पनि गर्छु नि। पानी पो हाल्यो, पानी पो हाल्यो।
ल भयो भयो, पानीले भिज्यो। अब हुन्छ कि हुँदैन भनेको त ए खतरा हुने चाहिँ यो हुन्छ नि बेलुका चाहिँ मजाले है। यो चाहिँ उज्यालो भयो नि त आकाशको, यो अहिले दिउँसो उज्यालो छ, अनि त्यस पछाडि त्यस्तोमा गर्दा चाहिँ मजाले देखेन होला होइन, तर पर्फेक्ट काम गर्ने रहेछ। वाह मजा आयो। ल आऊ ल, सबै भिजो भयो अब। है
काकीको त हेर्नु।
ला झन् उनीहरूलाई भिज्नु मन लाग्ने, आज त मौकै पाएछ नि। ल भयो भयो, अब हुँदैन भनेदेखि भयो, अब सबै भिज्यो लुगा। आमा लुत्रुक्क भिज्ने रहेछ नि त। लड्यो पनि फेरि पानी हेर, पानी त तुप चुइरहेछ।
लडेको। म नि अघि भर्खरै यहाँनिर लडेको होइन यहाँ।
कहाँ ला साङ्गी त सबै भिजेछ, मार्ने भयो। कहाँ यो टाउकोमा के कसरी गरे फेरि खेलेको हो? सबै भिजेछ नि।
अनि म त झन् यहाँनिर लडेर।
ला यन्सुमा त झन् लुत्रुकै भएछ हेत्तेरी। किन यस्तो गरिदिएको? यिनीहरूले त जानी जानी पो भिजाएको छ हौ। साथीहरू अब हामी चाहिँ हिँड्यौँ, छोरी र म झोला बोकेर। झोला फेरि कम त ठुलो छैन एकदमै। हामी चाहिँ झोला बोकेर आइसक्यौँ डाँडामाथि होइन। अनि कहाँ हिँडेको भन्दाखेरि त्यही हो साथीहरू, अहिले म देखाउँछु हजुरहरूलाई कहाँ हिँडेको लखर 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 भनेर होइन। उफ पानी परेर कहाँ अहिले त यता गयो भने बाटो बिग्रेको, उता गयो भने बाटो बिग्रेको, अब त्यस्तै ठाउँ हिँड्नु परेको छ नि त। त्यही भएर यो बाटो त्यो बाढीले बिगारेर है, अनि जता पनि बाटो बिग्रेको भएर हामी चाहिँ सिसी लाएर गल्ली गल्ली हिँड्दैछौँ हामी दुईजना चाहिँ। अब हिँड्नुपर्ने यस्तै बाटोहरूमै छ, अब राम्रो खोजेर भएन। सो हामी चाहिँ जाँदैछौँ, अहिले देखाउँछौँ।
हामी आयौँ
70 रुपियाँ केजी
तरकारी बजार बल्खु। कहाँ घुमाएर कहाँ घुमाएर यहाँ आउनुभयो, मलाई फलो गर्नु भन्दै हुनुहुन्छ। घिउ कति
टमाटर र प्याज महँगाइ भएको छ अनि कसरी रहेछ? 30 रुपियाँ केजीको साग पनि आधा केजी गरेको नि। कति रुपियाँ केजी? एक ढोक लैजाउँ भनेको। यो त राम्रो छैन क्या हौ, सब बिग्रेछ क्या।
त्यहाँनिर
के हो यो?
पायो?
60 रुपियाँ केजी,
हजुर,
60 रुपियाँ।
60 रुपियाँ केजी। खोर्सानी छ यो ऊ पर फर्सी।
बल्खुबाट तरकारी लिएर पनि आइसक्यौँ। अनि त्यस पछाडि बल्खुदेखि यतापट्टि एउटा पार्क छ होइन। अनि त्यस पछाडि अस्तिदेखि उसले खेल्नु मन गरेर आएको थियो, हो कि होइन? अनि आज चाहिँ फाइनली लानु पर्यो भनेर चाहिँ हिँड्दैछु होइन। एकदमै हरियाली देश, हरियाली एकदमै रमाइलो छ। यहीँ हो, हामी चाहिँ यहीँबाट उतातिर लाग्छौँ। ल यही हो। यहाँ छोरीलाई चाहिँ 1 किलो टमाटर बोकाएको, थाकेर हैरान। एकदमै हरियाली छ है, कस्तो रमाइलो छ कि है। आहा नोर्साङ आइज यता, कस्तो रमाइलो। मेरो क्यामेरा चाहिँ हल्लिएर बेहाल हुन्छ हौ छ्या। यो चाहिँ हो बागमती खोला। हामी चाहिँ यहीँबाट चाहिँ अहिले चाहिँ यो पार्कमा आएको हो। अनि बन्दैछ होइन, अनि बन्दैछ। त्यसै क्रममा म चाहिँ नोर्साङलाई लगेर आउँदैछु, लिएर आउँदैछु। हिँड्न भनेको उसलाई चाहिँ फेरि के साह्रो लाज लागेको हौ छ्या, हिँड्न हौ हेत्तेरी छोड हात डन। अनि त्यस पछाडि यहाँ चाहिँ स्टेजहरू पनि छ।
अनि त्यस पछाडि हरियाली हरियाली छोड्न, यसले त समातेको समाते, त्यही माथि यहाँ गह्रौँ भइरहेको बेलामा। ल अब नोर्साङ चाहिँ यहाँ के गर्ने रे हौ नोर्साङ? खेल्नु है भनेको खेल्ने हो, वार्मअप गर्ने हो भन्छ, अनि के भन्नु। ल ओके गर नि त, म चाहिँ यहाँ वेट गर्छु, म चाहिँ यहाँ बस्छु। अब म यहाँसम्म बाढी आएको रहेछ, यस्तो लुचुक लुचुक भइरहेछ, के गर्ने हौ यहाँ चाहिँ? खोइ यहाँ भारी बिसाऊँ न हौ, हेत्तेरिका। हाम्रो भारी चाहिँ आज खासै केही पनि छैन साथीहरू, प्याज टमाटर किन्यौँ, तरकारी अलिकति किनेँ अनि है। अब लुचुक लुचुक के हो यो चाहिँ? खोइ त खेलेको उहाँ छिटो। यो चाहिँ हो मोमो हेर्नु त है, यहाँ यस्तो भएछ, बर्बाद बनाएछ छ्या बाढी आएर। यो बरको ए होइन के हो, बरको रुख। त्यस पछाडि यहाँ आउँछ यो चाहिँ हेर्नु न बागमती खोला हो है। तर यहाँ चाहिँ एकदम अब यो कस्तो रिङ्गटा चलेको, यो चाहिँ खोला के बागमती खोला। यो चाहिँ के अरे बल्खु बजार। त्यस पछाडि हामी चाहिँ सिधा रोडबाट आएर यहाँभित्र छिर्दैछौँ। अब यो खोलामा त कस्तो रिङ्गटा चलेको हौ, आफूलाई त्यो बगाएको सुरुरु लगे जस्तो खालको क्या, छेउबाट हेर्दा त डेन्जर बढ्छ यो। फेरि यो बागमती खोला त अस्ति है तरकारीहरू सबै बगाएर, किनकि यहाँदेखि यस्तो यहाँ त्यहीँ छ नि त, अनि त्यही भएर त्यो खोलाले सबै क्या भित्र बाढी पसेर सबै नष्ट गरेर तरकारीहरू पनि त्यही भएर अहिले त महँगो भएको रहेछ हौ, त्यही बाढीले गर्दा पनि होला। बाढीले गर्दा पनि त्यो सागसब्जीहरू अहिले धेरै आइसकेको रहेछ। त्यहाँनिर त्यो जुन तरकारीहरू राख्ने ठाउँमा पनि कता कता त खाली नै छ, यो पानी परेर राख्नै पाएको छैन भन्दै हुनुहुन्छ होइन। किनभने यो सागसब्जी पनि टाढा टाढा इन्डियाबाट कता कताबाट किन
मैले त्यहाँबाट नि यहाँसम्म आएको।
ल भेरी गुड जाऊ खेर। अनि इन्डियाबाट कता कताबाट आउनुपर्ने सागसब्जी अझ नेपालमै भए पनि पानी धेरै परिसकेपछि पनि होइन मर्ने ओर्ने हुन्छ, फल धेरै पानी भएर पनि गाह्रो हुन्छ, पानी नभएर नि होइन फल्दैन, त्यस्तै हो। त्यही भएर अहिले चाहिँ पानी एकदमै धेरै बढिरहेछ क्या, पानी परेको परै छ, अहिले पनि पानी परिरहेको थियो। अघि हामी यहाँ ठिक्क आउने बेलामा पनि पानी परेर एकैछिन रोकेको थियो, हामी छाता साता बोकेर एकदम तयारीको साथमा आएको, तर अहिले चाहिँ पानी चाहिँ परेको छैन, नपर्देस् पनि, किनकि घर जानलाई गाह्रो हुन्छ होइन। जस आइगयो भने चाहिँ अब लिएर आएको थियौँ, तर जस पर्छ भरे चाहिँ पर्छ होला। यस्तो शीतल भइरहेको छ यहाँनिर चाहिँ बसेर, छोरी चाहिँ खेल्दैछ, म चाहिँ यहाँ बसेर हेर्छु, यहाँ बस्न मिल्दैन क्या हो, पूजा गर्ने जस्तो छ। ल खै नोर्साङले के गरे रे? नोर्साङले देखाउँदैछ मोमोलाई। ए नि लै लै लुगा त माथि सर्दो रहेछ, म यहाँ बस्छु। ल थाक्यो, हात दुख्यो नि के? अनि अहिले चाहिँ के देखाउनु, जब हेर्न आएपछि चाहिँ सक्यो। ल ठिकै छ, पिङ खेल्नु अब डोरी ल्याएर। यस्तै छ साथीहरू, एकदमै चिसो चिसो हावामा सरर ला बोतल हरायो, ए झऱ्यो। ल जाउँ ल। ल नोर्साङको यही हो त फन पार्क आज। 1 2 3 go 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 go. गाह्रो, ऊ यहाँ गएर डान्स गर्दै नि त एकचोटि स्टेजमा गएर, म अडियन्स भएर हेर्नु पऱ्यो। 1 2 3 4। ल गुड गुड गुड।
त्यो धेरै माथि
म त सक्दिनँ होला नि। Let's try है त, मैले आजसम्म गरेको नि छुइनँ, थाहा छैन अब कसरी हो यसरी।
अँ।
ल है त, ल पानी छिटायो त। आया मेरो त हात त गयो त नि, कसरी खेल्छ हौ?
म गर्छु।
नोर्साङले चाहिँ सोले डोले बनाउनुलाई चाहिँ आया बडी चाहिँ यो यसलाई के आर्म्स आमा खतरा बढ्ने भन्नु सक्छ। जाउँ, पानी पऱ्यो हौ, जाउँ, अब बाढी आउँछ अहिले फेरि। लु न हौ, झोला बोकौँ न हौ साथी। हेत्तेरी, यसले त छिटो हेर्न, फेरि उता हेर्दै के के गर्छ गर्छ। हे भगवान्, सानो त कति राम्रो देखेको हौ। आम्मो, त्यो दारा टिलिक्क टल्केको दुइटा होइन, हाँस्दाखेरि लु भयो। राम्रो देखेको नर्साङलाई झोला बोकेर हिँड्दा। मैच्याङ है मैच्याङ नर्साङ। म पानी छिटाउँदैछ, अब चाहिँ पानी पर्छ होला। अब हामी चाहिँ छिटो छिटो दौडिनु पर्ने हुन्छ, किनकि अहिले पानीले भिजाउने एउटा मात्रै छाता छ, त्यस पछाडि जो अलिअलि भिज्दै होइन जानुपर्छ। सिमसिम सिमसिम भयो क्या पानी। ल जाउँ त साथीहरू, खेल्यो यति नै हो, अब के गर्नु अरू त। अब केटाकेटी भए पो यता र उता दौडिनु। अब उसलाई त के झोला पनि यसले त पोका पारेर बोक्छ त हौ। अनि हेत्तेरिका, 5 बजिसक्यो अहिले, पानीले खेर जाउने हो कि? हँ, माथिबाट नगर भो त नि, यहाँ पानी परेर कस्तो छ बाटो, एउटा राम्रो छैन। बल्खु आउँदाखेरि चाहिँ होइन यही के भन्छ पार्कबाट आउँथ्यौँ। अहिले हेर्नु न पानी परेर हिलो यस्तो भएछ, यसरी जमेछ क्या, त्यही भएर यहाँ बन्द गरिदिइराख्नु भएको थियो।
उताबाट पानी।
त्यहाँबाट नि उयो आउँछ नि त, अनि त्यो खोलाको सबै आउँछ क्या यता। त्यो यहाँ खोला छ होइन, खोलाबाट चाहिँ यता पास हुँदो रहेछ क्या पानी। अनि मजाले आम्मा कसरी त्यो बलुवा त त्यो हिँड्ने भन्दा त्यो जुन हुन्छ नि लेभल लेभल भन्दा यहाँ आइसकेको छ क्या त्यो बलुवा, त्यही भएर नि बन्द गरिदिनु भएको होला। यस्तोमा हिँड्यो भने त गाडिन्छ नि खुट्टा त। फ्रेस भइयो होइन। अब यति त अब उतै किन्दा नि हुन्थ्यो होइन, त्यहीँ माथितिर किन्दा नि भइहाल्छ, तर भने चाहिँ यसो हिँड्दाखेरि फ्रेस पनि भइन्छ होइन। अनि तरकारी बोकेर गएको जस्तो नि हुँदैन, मजाले हिँडेर फ्रेस भएर पनि आइपुगिन्छ होइन क्या। अब हामी चाहिँ यता चाहिँ लाग्छौँ होला जस्तो लागिरहेछ मलाई। के को यसलाई चाहिँ म उयसमा हिलोमा लगेर छोडिदिन्छु। ऊ धुलो आयो अब, मरेँ म त। अनि त्यसरी बस्नु पर्दो रहेछ। लिन्छ यता आइज माथि। मलाई यो बाटो मलाई हिँड्नै मन लाग्दैन नि, तर छिटो हुन्छ र चाहिँ आउनु मन लाग्छ, नत्र यो धुलोले चाहिँ नमस्ते। पानी पऱ्यो, छाता त उड्नु पर्ने बेला भइगयो नि साथीहरू। अब चाहिँ ला के भयो? ला खोलिँदैन त छाता। ओइ हे भगवान्, यहाँ।